महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले वीर स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभयो। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाई आरम्भ गर्नुका साथै बढाई कवाज अन्तर्गत लहरे, इकट्ठा, षट्कोष आकार, डमरू, त्रिशूलको आकृति प्रस्तुत गरेको थियो। समारोहमा नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत गरिएको थियो। त्यस्तै सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरिएको थियो। त्यस्तै भारतीय र बेलायती सेनाले ब्यान्ड प्रस्तुत गरेका थिए। राष्ट्रपति भण्डारीले फ्रीफल जम्पका विजयीलाई नगद पुरस्कार एवं प्रमाणपत्र प्रदान गर्नुभएको थियो। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश गोपाल पराजुली लगायत उपस्थित हुनुभई शिवरात्रि बढाइको अवलोकन गर्नुभयो।